गाइज, म चाहिँ दुम्रे नाला नजिकै रहेको ड्रागन फ्रुटको बगैँचामा छु। दाइ नमस्ते, यसो घुम्न पाइन्छ पाइँदैन?
घुम्न पाइन्छ। कहाँबाट आउनुभयो?
हामी रिसिङबाट। को हुनुहुन्छ तपाईँ? यसो हेर्ने तपाईँ नै हो?
हजुर?
यो हेर्ने तपाईँ नै हो?
अरू छैन।
ड्रागन फ्रुट चाहिँ यति धेरै जग्गामा उत्पादन गर्नुभएको यहाँ। यस्तो छ यहाँ चाहिँ, यहाँ सबै फुल्दै रहेछ। अफ सिजन हो कि के हो? यो त बाह्रै मास हुन्छ जस्तो लाग्यो अरे। यहाँ पाकिराखेको रहेछ, अरू पनि फुल्दै रहेछ, फल्दै फुल्दै गर्ने रहेछ यो चाहिँ। यस्तो अवस्था छ यहाँ ड्रागन फ्रुटको। ए सबै फुल्दैछ, फल्दै रहेछ। यहाँ पनि फुलेको फलेको देख्यो, पाकिरह। यो चाहिँ दुम्रेबाट 1 किलोमिटर दमौलीतर्फको नाला नपुग्दैको ठ्याक्कै वडा कार्यालयबाट माथि सोझै माथि आउनुपर्छ। यहाँ चाहिँ यति ठुलो जग्गामा यति धेरै उत्पादन गर्नुभएको रहेछ। कोही पाकिरहेको छ, कोही फुलिरहेको छ। यस्तो अवस्था छ यहाँ चाहिँ। यसभित्र चाहिँ यस्तो थोपा सिँचाइ रहेछ यहाँ चाहिँ है, यस्तो हुँदो रहेछ। यसमा भैँसी गाईहरू पाल्यो भने पनि राम्रो हुने रहेछ। घाँस यस्तो उम्रिने रहेछ। यस्तो छ गाईजी, यस्तरी गर्नुपर्दो रहेछ। यो एउटा पिल्लर। ए यहाँ कति फल्दो रहेछ, बाह्रै मास उत्पादन हुने खाले रहेछ यो चाहिँ। लगभग यो उत्पादन गरेको चाहिँ खास चाहिँ धेरै भएन जस्तो लाग्छ, 2 वर्ष जति भयो कि, 2-3 वर्ष। यहाँ तल अङ्गुर खेती पनि गरेर रहेछ है, यो अङ्गुर खेती। आमामामा, यति धेरै नि। ड्रागन फ्रुटको बिरुवा पनि यहीँ पाइँदो रहेछ गाई चाहिँ। यसो कन्ट्याक्ट गर्नुहुन्छ भने, चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। कसरी खेती गर्ने, यसको लागि के के आवश्यकता पर्छ, यो सबै यहाँ बुझ्न पाइँदो रहेछ। चाहिँ यसरी घुमेँ, त्यता तल पनि त्यति नै छ। यहाँ मुनि हामी देख्न सक्छौँ पृथ्वी राजमार्गको मेन हाइवे। ए कति कति ड्रागन फ्रुट।